And welcome to my channel Beautiful Life. म प्रजिता यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी उहाँको फेसमा चाहिँ नर्मली एउटा फेसियल गर्दैछौँ। यसलाई गर्मीमा विशेष गरेर यो फेसियल चाहिँ गर्मी मौसममा रिल्याक्सिङको लागि गरिन्छ। सिस उहाँ चाँडै नै मम भन्ने हुनुहुन्छ, सो उहाँलाई इफेक्ट नपर्ने टाइपको कुराहरू हामीले अपनाएका हुन्छौँ। प्रेग्नेन्सी टाइममा यहाँले केमिकलयुक्त फेसियल नेभर, यहाँले झुकेर पनि नगर्नु होला, यहाँलाई म अनुरोध गर्न चाहन्छु। र जुन हामीले यो फेस प्याक फेसियल गर्दैछौँ यसले उहाँलाई साइड इफेक्ट गर्दैन र उहाँको रिङ्कलहरूलाई र ड्राइनेसहरूलाई ठिक गर्ने टाइपको हामी यो फेसियल चाहिँ गर्दैछौँ। सायद साथै अनुहारलाई ग्लोइङ पनि बनाउँछ। फर्स्ट अफ अल हामी क्लिन्जिङबाट यसलाई स्टार्ट गर्छौँ। क्लिन्जिङमा यसपालि हामीले ब्लिच गरेका छौँ। ब्लिच त गर्नु एकदमै धेरै डेन्जर छ। यदि तपाईँको प्रेग्नेन्सी हुनुहुन्न अनि तपाईँको स्किन सेन्सिटिभ छैन भने हजुरले ब्लिचमा हजुरले चाहिँ यसमा मिक्स गर्न सक्नुहुन्छ, लेमन मिक्स गर्न सक्नुहुन्छ। हामीले चाहिँ यसमा मिक्स गरेका छौँ। यो हाम्रो क्लिन्जिङ जुन रहेको छ यसमा हामीले यो चाहिँ नर्मल्ली टर्मेरिक पाउडर, मिल्क, त्यस्तै गरेर ओरेन्ज जुस मिक्स गरेर चाहिँ क्लिन्जिङ हामी तयार गर्दैछौँ। र क्लिन्जिङमा हजुरले यो नेचुरल ब्लिच हो है, भिटामिन सी पर्याप्त मात्रामा हुन्छ, सिरम, त्यस्तै गरेर यसमा चाहिँ तपाईँको नर्मली यसमा चाहिँ हजुरको एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ, यसले स्किनलाई एकदम धेरै राम्रो बनाउँछ। सो क्लिन्जिङ हामी उहाँको फेसमा गर्दैछौँ र यसले नेचुरल ब्लिचको पनि काम गर्छ। यसलाई हामी 5 मिनट जति अनुहार सफा गर्नुको लागि युज गर्छौँ। त्यसपछि यसलाई हामी 10 मिनट जति स्किनमा रहन पनि दिन्छौँ ताकि यसले भित्रसम्म गएर स्किनलाई चाहिँ मोइस्चर गरोस्। त्यसपछि हामी स्क्रब गर्नेछौँ र हरेक प्याकहरू हामी 10 मिनट्स राख्छौँ भने लास्टको प्याक 20 मिनट्स राखेर यसलाई वास गर्छौँ। यसले नेचुरल ब्लिचको काम गर्छ, यसले स्किनलाई सफा गर्छ र स्किनलाई एकदमै राम्रो मोइस्चर पनि गर्छ। र अहिले जुन तपाईँले गर्नुहुन्छ फेसियलहरू त्यो चाहिँ धेरै स्किनमा ऱ्यासेस आउने टाइपले गर्नु हुँदैन। हल्का मात्र हातले चलाउँदा पनि तपाईँको स्किनलाई मसाज पुग्छ र मसाजै हो जसले स्किनलाई एकदमै राम्रो ग्लो प्रदान गर्छ। मसाज नै हो जसले तपाईँलाई चाहिँ स्किनलाई रिङ्कल हुनबाट जोगाउँछ। मसाजले नै तपाईँको स्किनको हरेक प्रब्लमलाई सोल्युसन गर्ने भएकोले हजुरले मसाज गर्दाखेरि चाहिँ अलिकति केयरिङ गरेर गर्नुपर्ने हुन्छ। सो यसरी हामी उहाँको स्किनमा यसले 2 देखि 3 मिनटसम्म मसाज गर्नेछौँ। आफ्टर that यसलाई 10 मिनट्स जति स्किनमा छोडिदिन्छौँ अनि यसलाई वास गर्नेछौँ र त्यसपछि म हजुरलाई देखाउनेछु। यसरी यो ठाउँको मसाज गर्दाखेरि ब्ल्याक हेड्सहरू, व्हाइट हेड्सहरू ठिक हुन्छ। र विशेष गरेर मसाज हामी 10 मिनटको गर्छौँ, तर अहिले होइन, त्यो चाहिँ सिर्फ मसाज क्रिमले गर्छौँ किनकि यसमा त अलिकति स्क्रब टाइपका कुराहरू मिक्स भएका हुन्छन् अनि केमिकल बाहिरको त केमिकल हुन्छ होइन, त्यसले पनि हुँदैन र यस्तो स्क्रबले पनि धेरै मसाज गर्नु चाहिँ हुँदैन। सो यिनीहरूलाई चाहिँ स्किनमा रहन दिने हो, अनुहारलाई सफा गर्ने हो बस। र जुन मसाज हुन्छ त्यसले चाहिँ हामी मजाले 10 देखि 15 मिनट मसाज गर्न सक्छौँ आयुर्वेदिक मसाज जेलले चाहिँ। सो आफ्टर 5 मिनट्स म उहाँको यो फेसलाई वास गर्दैछु। ओके, हामीले क्लिन्जिङ सकेका छौँ। नेक्स्ट हाम्रो रहेको छ स्क्रबिङ। स्क्रबिङको लागि हामीले यहाँ तयार गरेका छौँ। यहाँ हामीले आलुको रस अनि व्हाइट एग, अन्डाको सेतो भाग, चामलको पिठो र चन्दनको पाउडरलाई मिक्स गरेका छौँ फर कस्टमर। तर यदि हजुरले घरमा चाहनुहुन्छ भने चाहिँ चामलको पिठोमा कुनै एक चिज मिक्स गरेर हजुरले स्क्रब तयार गर्न सक्नुहुन्छ, स्किन टाइप अनुसार, स्किन कस्तो छ त्यो अनुसार। यो चाहिँ हामीले रिङ्कलको लागि गर्ने भएकोले विशेष गरेर व्हाइट एगलाई मिक्स गरेका छौँ, यहाँ हेर्न सक्नुहुन्छ। र चामलको पिठोमा हामीले चन्दन पाउडरलाई पनि यसरी मिक्स गरेर यसलाई बनाएका छौँ। साथमा आलुको रस जसले स्किनलाई व्हाइटनिङ प्रदान गर्छ, यसलाई पनि हामीले लगाएका छौँ। र चाहिँ यसलाई फेसलाई स्क्रब गर्ने काम गर्नेछौँ हामी। यसले अनुहारको डस्टहरूलाई निकाल्छ। नर्मली हामीले फर्स्ट गरेको क्लिन्जिङले नै धेरै चिजहरू त निकालिसकेको छ, तर पनि यसले अझ विशेष गरेर चाहिँ अनुहारको सबै भागलाई चाहिँ सफा गर्छ, स्क्रब गर्छ। स्किन सेन्सिटिभ भएकोले हामी यो पनि धेरै उहाँलाई एप्लाई गर्दैनौँ। उहाँलाई धेरैभन्दा धेरै चाहिँ हामी मसाज एप्लाई गर्नेछौँ र त्यसको लागि चाहिँ यो स्क्रबहरू हामी चाहिँ जता पनि हजुरले गर्न सक्नुहुन्छ। तर यो अब हामीले सबैतिर यसलाई यसरी स्क्रब गर्न सक्छौँ र चाहिँ यसले स्किनमा भएको फोहोर मैलालाई निकाल्ने र तपाईँको पोर्सलाई खोल्ने मात्रै काम गर्ने हो स्क्रबले। सो हामी यिनीहरूले चाहिँ धेरै मसाज गर्दैनौँ फेसमा, किनकि ऱ्यासेस आउन सक्छ। यसको काम भनेको चाहिँ जस्ट अनुहारको पोर्सहरू खोल्ने र हजुरको जुन स्किनमा हामीले लगाउने प्याकहरू स्क्रब गरिसकेर चाहिँ हामीले मसाज गर्दा हामीले लगाउने जुन चिजहरू हुन्छ, बजारमा होस् या घरमा होस् होइन, त्यो सबै कुराहरू चाहिँ स्किनभित्र चाहिँ प्रवेश गरोस् भन्नुको लागि पोर्स खोल्ने काम चाहिँ हामी गर्छौँ। सो पोर्सलाई हामी खोल्नको लागि चाहिँ स्क्रब, जुन कुनै पनि खस्रो चिजले स्किनमा मसाज गर्ने हो, त्यत्रो धेरै भास्टमा जाने पनि होइन, कुनै पनि खस्रो चिजले स्किनमा मसाज गर्नु स्क्रबको काम हो। र स्क्रब गर्दा एकदमै कम दबाब हुनुपर्छ, धेरै दबाब हुनु हुँदैन। यदि सेन्सिटिभ स्किन छ भने त झन् अत्यन्तै कम दबाब दिएर मात्रै स्क्रब गर्नुपर्छ। र भरिसके हरेक यसरी प्याक लगाएपछि 5 मिनट 10 मिनट आयुर्वेदिक प्याकहरू चाहिँ राख्न सक्नुहुन्छ स्किनमा। तर बजारको प्याकहरू चाहिँ सकेसम्म धेरै भनेको 5 मिनट्स मात्र स्किनमा राख्ने हो, त्यहाँभन्दा बेसी राख्दा चाहिँ त्यसले स्किनमा झन् प्रब्लम चाहिँ निम्त्याउन सक्छ। त्यसैले त्यहाँभन्दा बेसी चाहिँ त्यसलाई नराख्नु हुन चाहिँ हामी अनुरोध गर्छौँ। र यसरी स्किनलाई जस्ट 2 मिनट मसाज गरिसकेपछि यसलाई पनि हामी वास गर्नेछौँ। सेकेन्ड स्टेप स्क्रब पनि गरेर हामीले वास गरिसकेका छौँ। अब थर्ड हामी उहाँलाई गर्दैछौँ, हाम्रो रहेको छ यो चाहिँ मसाज। मसाजको लागि हामी के युज गर्दैछौँ यहाँलाई म देखाउँदैछु। यो रहेको छ स्पेसल हामीसँग एलोभेरा जेल, त्यस्तै गरेर यो केसर। केसर धेरै नै एक्सपेन्सिभ हुन्छ, यहाँलाई थाहा छ, तर यसले फेसमा दिने ग्लोइङ एकदमै धेरै राम्रो हुन्छ। र यसमा हामी मिक्स गरिदिँदैछौँ केसर, बदामको तेल र एलोभेरा जेल यहाँ मिक्स भएको छ। त्यस्तै हामी यसमा चाहिँ यो हाम्रो कोकोनट ओइल, बदामको तेल र एलोभेरा जेल अलिकति फेरि पनि मिक्स गर्दैछौँ र यसले हामी मसाज गर्छौँ। यो चाहिँ हाम्रो मसाज क्रिम रेडी भएको छ। यसले चाहिँ हामी कमसेकम पनि 10 मिनट लगातार चाहिँ फेसमा मसाज गर्छौँ। अरू केहीले पनि मसाज गर्नु आवश्यक छैन र मसाज क्रिमले चाहिँ हो तपाईँले मसाज गर्ने। तर हामी पार्लरमा के गर्छौँ, क्लिन्जिङले पनि मजाले मसाजै गरिदिन्छौँ, स्क्रबले पनि मसाजै गरिदिन्छौँ, मसाजले पनि मसाजै गरिदिन्छौँ अनि प्याकले पनि मसाज गरिरहेको हुन्छौँ। सो ओन्ली मसाज तपाईँलाई दिनुको कारण मसाज क्रिमले मसाज गर भनेर हो। सो मसाज हामी यसले गर्नेछौँ ताकि यो भित्रसम्म ग्लोइङ होस् र फेसलाई मसाज पुगोस्, स्किनमा कुनै पनि यसले ऱ्यासेस नआओस् भन्नुको लागि। र यो चाहिँ हामीले आयुर्वेदिक गर्दैछौँ। स्किन टाइप अनुसारको हामी फेसियलहरू गर्ने गर्छौँ होइन, स्किन कसको के समस्या छ त्यही अनुसारको। कहिले हामी पपैयाको गरिदिन्छौँ, कहिले म्याङ्गोको गरिदिन्छौँ, कहिले के र उहाँको रिङ्कलको लागि स्पेसल हामीले यो मसाज रोजेका छौँ। यो एक्सपेन्सिभ छ होइन, केसर तपाईँलाई थाहै छ, यति केसरको लगभग 500-600 रुपियाँ पर्छ मार्केटमा, जुन हामी युज गरिरहेछौँ। सो यो हामीले गर्ने त्यति धेरै एक्सपेन्सिभ पनि हुँदैन र यसले रिजल्ट पनि अत्यन्तै राम्रो दिन्छ। तर म प्राय भन्ने गर्छु, कमसेकम फेसियल गरेको 5 देखि 6 घन्टासम्म बाहिर नहिँड्नुहोस् होइन, बाहिर हिँड्ने काम नगर्नुहोस्। अनि 2-3 दिनसम्म फेसमा कुनै पनि किसिमको त्यस्तो चाहिँ केमिकलयुक्त क्रिमहरू, त्यस्तै गरेर केमिकलयुक्त प्रसाधन तपाईँले कुनै पनि युज नगर्नुहोस्। सो अब चाहिँ हामी यसले आरामले उहाँलाई मसाज गरिदिन्छौँ। 5देखि 10 मिनट्स गर्दाखेरि इनफ हुन्छ। जस स्किनमा राम्रोसँग मोइस्चर पुग्नु चाहिँ आवश्यक हुन्छ र मसाज गर्दाखेरि हजुरलाई हामीले सिकाइरहेको हुन्छौँ मसाज गर्ने तरिका पनि होइन। जहिले पनि तलदेखि माथितिर मसाज गर्नुपर्छ, औँलाको चालहरूले खेलाउने हो। औँला चलाउने आफ्नै आफ्नै स्टाइल हुन्छ, यहाँले जसरी पनि चलाउन सक्नुहुन्छ, तर स्किनलाई जहिले पनि तलदेखि यसरी माथितिर प्याक लगाउँदा होस् या जेसुकै गर्दा होस् हजुरले यसरी गर्नुपर्ने हुन्छ। आँखामा यो तरिकाले आफ्नै आँखामा पनि हजुरले घुमाउन सक्नुहुन्छ, एट घुमाउन सक्नुहुन्छ र यहाँ ल्याएर इन्डिङ गरिदिनु भयो भने तपाईँको रिङ्कलहरू, फाइन लाइन्सहरू चाहिँ ठिक हुन्छ। र यसरी हजुरले यहाँ गर्न सक्नुहुन्छ। जस्ट म यहाँलाई देखाइरहेको छु, उहाँलाई म आफ्नै तरिकाले गर्नेछु। र निधारको यो भागमा हजुरले यसरी जति सक्नुहुन्छ आरामले कैँची चलाउनुहोस् होइन, यसले निधारको तपाईँको यो जुन रिङ्कलहरू हुन्छ त्यसलाई ठिक गरिदिन्छ। नाकमा हजुरले यसरी मसाज गर्दाखेरि यो ब्ल्याक हेड्स व्हाइट हेड्सहरू चाहिँ कम हुन्छ। लगेर हजुरले जे पनि यहाँ इन्डिङ गरिदिनु पर्ने हुन्छ र यहाँ पनि हजुरले यसमा मसाज गरेर यहाँ लगेर इन्डिङ गरिदिन सक्नुहुन्छ यसरी।
यो ठाउँमा पनि हजुरले त्यसरी नै मसाज गर्न सक्नुहुन्छ। र आँखामा यसरी नै गर्न सक्नुहुन्छ। नाकबाट यो भागमा ल्याएर इन्डिङ गर्न सक्नुहुन्छ यसरी। र यहाँ पनि यसरी नै हजुरले मसाज गर्न सक्नुहुन्छ। र यो अगाडिको भागमा हजुरले यसरी गर्न सक्नुहुन्छ। र यही भागलाई हजुरले ब्याक साइड लगेर यहाँनिर चाहिँ मसाज गर्नुपर्ने हुन्छ। र त्यो ल्याएर यहाँ हजुरले कानमा यसरी इन्डिङ गर्न सक्नुहुन्छ। र यसले चाहिँ फेसियल गर्नेलाई पनि रिल्याक्स हुनु चाहिँ आवश्यक छ, रिल्याक्स दिन्छ। हातहरूमा हामीले स्क्रब गरेका छौँ, त्यति नै इनफ हुन्छ ह्यान्डको लागि। स्क्रब गरेपछि ह्यान्डहरू पनि सफा हुन्छ। र यसरी हजुरले पुरै हातले पनि यसलाई यसरी मसाज गर्न सक्नुहुन्छ। रिङ्कलको लागि हजुरले यो टाइपको मसाजहरू स्किनमा गर्न आवश्यक छ। हामीले केसरले गरेका छौँ, यसमा हामीले बदामको तेल मिसाएका छौँ, कोकोनट ओइल मिक्स गरेका छौँ र चाहिँ एलोभेराको जेल पनि यसमा हामीले मिक्स गरेका छौँ। र यसरी गरेको मसाज एकदमै धेरै पर्फेक्ट हुन्छ स्किनको लागि। सो यसरी नै हामी उहाँलाई एकैछिन मसाज गर्दैछौँ। र घाँटीको एरियामा तपाईँले यो तरिकाले मसाज गर्नुहोला, मैले हजुरलाई पहिला पनि देखाइरहेको हुन्छु। यसरी मसाज गरिदिनु पर्ने हुन्छ घाँटीको रिङ्कलहरू ठिक गर्नको लागि। सो यसरी नै हामी एकैछिन उहाँको फेसमा मसाज गर्दैछौँ। ओके, हामीले मसाज पनि वास गरेका छौँ। प्याक लाउने भएर हामीले राम्रोसँग यसलाई पुसेका छैनौँ। आफ्टर चाहिँ प्याक हामी उहाँको नर्मली अब आयुर्वेदिक फेसियल गरेपछि सबै नै धुनुपर्ने हुन्छ, हामी माथि लगेर सफा गर्छौँ। सो अब हामीले प्याक निर्माण गरेका छौँ। प्याकमा हामीले व्हाइट एग लगाएका छौँ र हाम्रो रिङ्कलको फेस प्याक हजुरलाई थाहै छ त्यो हामीले कसरी बनाएको छौँ भनेर, त्यो फेस प्याक रहेको छ। अनि त्यसपछि हामीले कुकुम्बर यसमा मिक्स गरेका छौँ ताकि उहाँलाई रिल्याक्स होस् भनेर हामीले काँक्राको रस पनि यसमा काँक्रालाई पनि यसमा चाहिँ मिक्स गरेका छौँ। र हामी थोरै यसमा मिक्स गरिदिँदैछौँ हनीको पनि यसमा हामी मिक्स गर्दैछौँ र यसको लेप उहाँलाई हामी लगाउँदैछौँ। र प्याक लाउँदा तपाईँले कसरी लगाउने म यहाँलाई चाहिँ त्यो पनि देखाउँदैछु। जहिले पनि प्याक लगाउँदाखेरि यसरी घाँटीदेखि नै तलदेखि माथितिर रिङ्कलको लागि हजुरले यसरी तलदेखि माथितिर लाउनु पर्ने हुन्छ। र हामी यो उहाँलाई चाहिँ एप्लाई गरिदिँदैछौँ। र यो चाहिँ नर्मली हामी 20 मिनट्स स्किनमा छोड्छौँ र आफ्टर 20 मिनट्स मात्र उहाँलाई हामी वास गर्नेछौँ। यसरी नै हजुरले यसको प्याक चाहिँ लगाउनु पर्ने हुन्छ। र हामीले यसरी चाहिँ आयुर्वेदिक फेसियलहरू चाहिँ गर्दै आएका छौँ। यति चाहिँ हामी ग्यारेन्टी दिन्छौँ, हजुरले मार्केटमा फेसियल गर्दाखेरि जुन तपाईँको ग्लो आउँछ त्योभन्दा डबल ग्लो यसले आउँछ विदाउट साइड इफेक्ट। यसको कुनै पनि साइड इफेक्ट रहने छैन। हामीले आज प्रेग्नेन्सीमा यो एप्लाई गरिरहेछौँ र चाहिँ यसको साइड इफेक्ट छैन। अनि अर्को कुरा भनेको चाहिँ हजुरले प्रेग्नेन्सी भएको बेला चाहिँ डेली स्क्रबहरू नगर्ने होइन, भरिसके स्क्रब चाहिँ नगर्नुहोस्, आफैले जान्नुहुन्न, ऱ्यासेसहरू आउन सक्छ। अनि त्यस्तै गरेर हजुरले बजारको मार्केटको जे पाए त्यही स्किन कमलो भएको हुन्छ अनि झन् जे पाए त्यही मार्केटको क्रिमहरू लगाइदिनु भयो भने झन् असर गर्छ। बरु राम्रो ब्रान्डको मेडिकेटेड सनस्क्रिन लगाउनुहोस् अनि स्किन ड्राई छ भने ओइल बेसको क्रिम, मोइस्चराइजिङ क्रिम लगाएर सनस्क्रिन लगाउनुहोस्। ओइली फेस छ भने वाटर बेसको मोइस्चराइजिङ लगाएर वाटर बेसकै सनस्क्रिनहरू एप्लाई गर्नुहोस्। अनि घर आएपछि प्याकहरू हजुरले लाउँदा केही पनि साइड इफेक्ट गर्दैन, तर डेली लाउनु पर्दैन प्रेग्नेन्सीले होइन। हप्तामा एकचोटि प्याक लगाइदिनुहोस् स्किनमा, मोइस्चर क्लिन्जिङहरू डेली गर्नुहोस्। मार्केटको फेसवासहरू, मार्केटको क्रिमहरू, त्यस्तै गरेर केही पनि हजुरले चाहिँ केमिकल जन्य क्रिमहरू युज नगर्नुहोस्, यहाँलाई मेरो चाहिँ सल्लाह रहेको छ। र यो प्याक हामीले यसरी राखेका छौँ र यो हाम्रो आयुर्वेदिक फेसियल रहेको छ। हजुरलाई कस्तो लाग्यो यहाँले कमेन्ट्स गर्न सक्नुहुन्छ।
र उहाँलाई हामी यो चाहिँ वास गर्नेछौँ र यसले अभियसली ग्लोइङ रिजल्ट दिन्छ। यो रिजल्ट मैले उहाँलाई तपाईँलाई मैले देखाइरखिनँ। र यो प्याक लगाएको आफ्टर 20 मिनट्स हामी यसलाई वास गर्नेछौँ। कस्तो लाग्यो भिडियो यहाँहरूले हामीलाई कमेन्ट्स गर्न सक्नुहुन्छ र यहाँहरू आयुर्वेदिक फेसियल र आयुर्वेदिक हेयर मसाज, हेयर स्पाहरू जुन हामीले क्याराटिनहरू घरमै गर्छौँ चाहनुहुन्छ भने हामीसँग चाहिँ आउन सक्नुहुन्छ। र चाहिँ हाम्रो घरमै बनाएको फेस प्याक चाहिँ रहेको छ। सो यहाँले कमेन्ट्स अभियसली गर्नुहोला। Thanks for watching. धेरै धेरै धन्यवाद म दिन चाहन्छु, यहाँले हेरेर मलाई साथ दिनुभएको छ। काँक्रा हामी आँखामा किन राख्छौँ यहाँलाई थाहै होला होइन? काँक्राले शीतलता प्रदान गर्छ, डार्क सर्कलहरूलाई पनि ठिक गर्छ। सो हामी यसरी एकैछिन उहाँलाई छोडिदिन्छौँ र चाहिँ आफ्टर 20 मिनट्स यसलाई हामी वास गर्नेछौँ। सो कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Thanks for watching, bye bye.